बालेनले हटाउन नसकेका सरोज गुरागाईंले मारे बाजी, इतिहास रच्दै महानगरबाट भए बिदा। कार्यवाहक प्रमुख सुनिता डंगोलले गरिन् गुरागाईंको प्रशासनिक नेतृत्वको खुलेरै प्रशंसा। काठमाडौँ महानगरमा कस्तो रह्यो गुरागाईंको 2 वर्षे कार्यकाल?
Extreme Energy Drink.
Kathmandu महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईं हिजो बुधबारदेखि सेवाबाट अनिवार्य रूपमा निवृत्त भएका छन्। उमेर हदका कारण अनिवार्य अवकाशमा गएका गुरागाईंलाई महानगरपालिकाले हिजो एक विशेष तथा भव्य कार्यक्रमको आयोजना गरी विदाई गरेको छ। महानगरपालिकाको प्रशासनिक नेतृत्व सम्हालेका गुरागाईंको यो विदाई कार्यक्रम र उनको समग्र कार्यकालले अहिले प्रशासनिक वृत्तमा ठूलो चर्चा पाएको छ। गुरागाईंले करिब 2 वर्षसम्म काठमाडौँ महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतका रूपमा जिम्मेवारी सम्हालेका थिए। 2081 साल भदौ 27 गतेको नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार उनले 2081 साल असोज 7 गते काठमाडौँ महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतका रूपमा पद बहाली गरेका थिए। आफ्नो यो 2 वर्षे कार्यकालका दौरान उनले विभिन्न किसिमका चुनौती, प्रशासनिक उतार चढाव र राजनीतिक दबावहरूको सामना गर्दै आफ्नो दायित्व पूरा गरेका छन्। यसअघि महानगर प्रमुख बालेन शाहसँग विभिन्न विषयमा नीतिगत तथा कार्यगत मतभेद हुँदा उनलाई महानगरको नेतृत्वबाट हटाउन निकै ठूला प्रयासहरू भएका थिए। नगर प्रमुखले शाहलाई उनलाई हटाउन हरसम्भव कोसिस गरे पनि कानुनी र प्रक्रियागत आधार बलियो भएका कारण उनी सफल हुन सकेका थिएनन्। चौतर्फी दबाव र विवादका बीच पनि आफ्नो कार्यकाललाई कानुनी दायराभित्रै रहेर सफलतापूर्वक पूरा गरेका गुरागाईं अन्ततः हिजो उमेर हदका कारण सम्मानजनक ढङ्गले सेवाबाट बिदा भएका छन्। हिजो महानगरपालिकाले आयोजना गरेको विदाई कार्यक्रममा महानगरका महत्त्वपूर्ण व्यक्तित्वहरूको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रममा काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोल, प्रवक्ता नवीन मानन्धर, विभिन्न कार्यपालिका सदस्यहरू, विभागीय प्रमुखहरू तथा महाशाखा प्रमुखहरूको उपस्थितिमा उहाँलाई भव्य रूपमा विदाई गरियो। कार्यक्रममा मन्तव्य राख्दै कार्यवाहक प्रमुख सुनिता डंगोलले कर्मचारी, जनप्रतिनिधि र साझेदार निकायहरूसँग सहकार्य, समन्वय र सह अस्तित्व कायम गर्न गुरागाईंले खेलेको भूमिकासँगै उनको प्रशासनिक नेतृत्वको खुलेरै प्रशंसा गरिन्। उनले भनिन् कि काठमाडौँ महानगरपालिकाले गुरागाईंको यो प्रशासनिक नेतृत्वलाई सधैँ स्मरण गरिरहनेछ। कार्यवाहक प्रमुख डंगोलले सेवाको मर्मलाई उजागर गर्दै निकै महत्त्वपूर्ण कुरा बताइन्। त्यस्तै कार्यक्रममा सुशासन समितिका संयोजक ख्यामराज तिवारीले पनि गुरागाईंको कार्यकालको विशेष स्मरण गरे। विदाईको यस विशेष अवसरमा आफ्ना अनुभवहरू राख्दै सेवानिवृत्त प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईंले आफ्नो 32.5 वर्षको लामो सेवा अवधिमध्ये काठमाडौँ महानगरपालिकामा सेवा गरेको यो अवधि आफ्नो जीवनको सबैभन्दा स्मरणीय रहेको बताए। गुरागाईंको यो 32 वर्षभन्दा लामो निजामती सेवाको यात्रा निकै रोचक, लामो र विविधतापूर्ण रहेको पाइन्छ। उनी 2051 साल पुस 19 गते शाखा अधिकृतबाट सङ्घीय निजामती सेवामा प्रवेश गरेका थिए। उनको सेवाकालको अधिकांश समय स्थानीय सेवामै बित्यो। त्यस क्रममा उनले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा करिब 2 वर्ष र विभिन्न स्थानीय तहहरूमा करिब 21 वर्षसम्म सेवा पुर्याएका थिए। काठमाडौँ महानगरपालिकामा आउनुभन्दा अगाडिका करिब 7 वर्ष उनले उद्योग मन्त्रालय अन्तर्गत रहेर काम गरेका थिए। महानगर आउनु अघि उनी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको समृद्धि आयोजनाको प्रमुखका रूपमा कार्यरत थिए। यसका साथै उनले आफ्नो करियरको दौरान करिब 4 महिना गृह मन्त्रालयको सेवा अन्तर्गत प्रमुख जिल्ला अधिकारीको जिम्मेवारी समेत सफलतापूर्वक निर्वाह गरेका थिए। उनी 2076 फागुन 13 गते नेपाल सरकारको राजपत्र अङ्कित प्रथम श्रेणीमा नियुक्त भएका थिए। विवाद, चर्चा र विभिन्न राजनीतिक तथा प्रशासनिक दाउपेचका बीच पनि बालेन शाहले चाहेर हटाउन नसकेका सरोज गुरागाईंले हिजो बुधबार उमेर हदका कारण काठमाडौँ महानगरपालिकाबाट सेवानिवृत्त हुँदै एक ऐतिहासिक नजिर स्थापित गरेका छन्। महानगरपालिकाको इतिहासमै प्रमुख प्रशासकीय अधिकृत पदबाटै अवकाश पाउने पहिलो अधिकारी बनेका गुरागाईंको यो विदाई कार्यक्रमले स्थानीय तहको प्रशासनमा एक महत्त्वपूर्ण अध्यायको अन्त्य गरेको छ।
Extreme enter every day. Extreme enter every day. मैदानमा आगो बाल्ने एनर्जी, सफलताको मात्र एउटा रेसिपी, हाई भोल्टेज जस्तै आगो बिजुली, एभ्री डे एड्रेनालिन जिन्दगी। छैन कुनै अल्छीपन या छैन कुनै शङ्का, छैन डर, छैन त्रास, छैन कुनै पनि धक्का। हाम्रो एनर्जी so wild, छैन कुनै नि so wild. Yeah, we be going all around with the energy of hound. थाकिँदैन हामी कहिले पनि, yeah. मैदानमा एनर्जी एभ्री डे, छुन निलो आकाश चाहिन्छ निलो नै।
Extreme energy from the Himalaya. Extreme energy, extreme chances every day. Extreme energy, extreme all the time. Extreme energy, extreme chances every day. Extreme energy,